काठमाडौँमा बयान सकेर रवि चितवनतिर लागे।
बयान त दिने, बयान दिने लगेको के अरे हिँड्नुहोस् त्यहाँको चिसो छिडी अस्तिको शालिग्राम पुडासैनीको कस्तो थियो त्यहाँ राख्यो अर्को ठाउँ भनेर लगेको त होइन, सहकारी केसमा लगेको। त्यतिखेर अर्कै किसिमले लगेको थियो। अहिले पूर्व गृहमन्त्रीको हैसियतले लाँदैछन्, राम्रोसँग तामझामसहित लग्यो होलान् होइन। अब
पूर्व गृहमन्त्री होइन, ठगको रूपमा पनि त लिएर गयो होला नि त अहिलेसम्म त अभियोग सिद्ध नहुँदासम्म
होइन ठग चाहिँ भनेर प्रमाणित नभएपछि ठग अभियोग चाहिँ त त्यो आरोपमा लिएर गएको हो। पूर्व गृहमन्त्री त हो नि त, नेपालको पूर्व गृहमन्त्रीलाई घरबाट ग्रापट्याप पारेर लगेको योभन्दा अगाडि कतिवटा घटना छ त, धेरै छ त
धेरैजसो गृहमन्त्रीहरू जेल गएकै इतिहास छ नेपालमा।
गएको छन् नि। अनि त्यसो भएपछि तपाईँले हेर्नुभयो भने रवि लामिछानेको चितवनको केसमा उनको अर्कै आफ्नै निर्वाचन क्षेत्र भएकोले म चाहिँ अब त्यो बयान भनेको एउटा प्रक्रिया हो, यिनी हिरासतमा मात्रै हुन्छन्, जेलमा जाँदैन भन्ने म पहिलेदेखि ठोकुवा गर्दैछु। किनभने मलाई यो 21 सिटको महत्त्व थाहा छ क्या नेपालको अहिलेको यो संविधानले, 2072को संविधानले 21 सिटलाई ठुलो महत्त्व दिएको छ। यस्ता कुराहरू पेन्डिङमा राखिदिन सक्छन्, त्यो रविले बुझेछ कसरी पेन्डिङमा राख्नुपर्छ भनेर आफू गृहमन्त्री हुँदा राख्न पनि लगाएका छन्। तपाईँले राजधानी केसको मुद्दा हिजै मात्रै पनि 4 महिना पछाडि सर्यो, हेर्न नभ्याएकोले भनेर होइन, जुन जुन नभ्याइनेमा परेर होइन सारिएको छ।
नभ्याइनेमा परेर चैतका लागि सारियो,
यो भनेपछि के हो भनेदेखि तपाईँले मुद्दाको नौसिङ हुन्छ, सार्दा सार्दै गर्दा गर्दै एकजना मलाई त्यो कहिलेदेखि मलाई महसुस भयो भनेदेखि एउटा मान्छेले रिकाउन्टिङ त जबरजस्ती पेलपाल गरेर त्यसलाई चुनाव जिताए, 5-6 भोटले कति भोटले 10 भन्न त्यो 1 देखि 9 भोटको बिचमा एउटा जिताए क्या, झिनो मतले झिनो 10भन्दा तलै भोटले जिताए।
झिनो मतले नै।
जिताएपछि विपक्षीले रिकाउन्टलाई मुद्दा हाल्यो क्या, रिकाउन्टले मुद्दा हालेपछि त्यहाँनिर पुरा मुद्दा सरेको सरै सरेको सरै 4 वर्ष भइसक्यो। 4 वर्ष त्यसले खायो, अर्कोले जसले जित्यो खाइहाल्यो। 4 वर्ष पछाडि रिकाउन्टिङ भयो, जित्ने भने त्यो पुरानो जित्यो, जसले झाऱ्यो त्यसले जित्यो। हेर्नुहोस् है त, अनि 1 वर्ष त्यो अदालतमा 4 वर्ष त्यसले खायो त, खाइगयो खाइगयो होइन। आखिरी मुद्दा त के रहेछ, त्यसले पेलपाल पारेर गरेछ। तर 4 वर्ष कुनै त्यो के हुन्छ, कुनै पनि मुद्दाहरू अलि सार्वजनिक महत्त्वको विषयको छ भने छिटो फास्टमा हेर्नुपर्छ क्या, सबैलाई एउटै ट्र्याकमा हाल्नु हुँदैन भन्ने कुरा चाहिँ अझै अदालतले त्यसमा चाहिँ अझै सोच्नुपर्ने बेला मैले देख्छु। किन एक दुईवटा इक्जाम्पल देखेर अनि मलाई के अदालतमा मुद्दा परेछ भन्ने बित्तिकै चासो नै हुँदैन, ए अब यो तारिकको तारिक पेसीको पेसी हेर्न नभ्याउने, अनिखेर यो पनि हेर्दा हेर्दै भन्ने शब्दहरू छ नि त, कहाँ पुग्छ यो भन्ने लाग्छ। रविको पनि त्यस्तै भइरहेछ कतिपय मुद्दाहरू। तर रविको नागरिकताको केस चाहिँ चटमग्नी पटविवाह भन्ने जस्तो भयो क्या, पुरा कोर्ट म्यारेज गरेर स्टाइलले भटाभट विशेष अग्राधिकारमा केमा राखिदियो, टक्कसँगले गऱ्यो। त्यस्तै राख्नुपर्ने हो। तर तपाईँले चितवन गयो अहिले जुन मैले चाहिँ म के गरेँ, चितवन जाउन् कि बुटवल जाउन् कि काठमाडौँ आउन् कि पोखरामा बसौँ कि, सुन्नुहोस् न होइन, त्यो सबै गृह जिल्ला त उनको कहाँ हो कहाँ हो पहिलेको।
चितवन त उनको गृह जिल्ला पनि त हो नि, त्यहाँ त प्रभाव त फरक हुन्छ नि त।
अब नागरिकता हुन्छ अमेरिका पनि गृह जिल्ला थियो उसको त, अमेरिका नागरिकता त अमेरिका पनि गृह जिल्ला थियो नि त। तपाईँ अहिले गृह जिल्ला भन्नुहुन्छ, जन्मिएको जिल्ला भन्नुहोस् एउटा, कुनलाई गृह जिल्ला भन्ने? त्यो त कर्मको थलो मात्रै हो, त्यो कर्मको थलो मात्रै, कर्मको थलो मात्रै हो त्यो।
होइन, उनले अब चुनाव लड्नका लागि घर सर किनेर ओरेर
गृह जिल्ला भन्नु मिल्दैन त्यसलाई है, तपाईँले भन्नु त्यो कर्मको थलो हो है, तपाईँले विचार गर्नु। उनको घर त्यही त कर्मको थलो भनेको, कर्म गरे त्यहाँदेखि घर किनै बसे।
घर किनेर सेटलै भइसक्यो नि,
अब त्यसो भएपछि यो पनि हाम्रो कर्मको थलो हो भन्छ कि गृह जिल्ला भन्न भन्दा यसो बसाइसरी गरी गइसके त्यो थाहा छ नि तपाईँहरूलाई।
घरै किनेपछि त बसाइ त सर्यो होला नि।
कहाँ घरको मान्छेको कहाँ 9 ठाउँमा घर हुन्छ, बसाइसर एक ठाउँमा हुन्छ त, कहाँ एक ठाउँमा हुन्छ।
कि चुनावका लागि मात्रै घर किनेको हुनु पर्यो?
घर त उसले पनि बनायो नि त्यहाँनिर, त्यसो घरै थिएन उसको बिचरा, घर बनायो कि प्रचण्डले उठ्नु भने कहाँ गएर उठ्यो त, गोर्खामा गएर उठेन। त्यो घर सर बनायो वरी, उद्घाटन गरियो वरी, चट्ट अब चुनाव उठ्ने भनेको थिएँ, गयो कहाँ गयो त, गोर्खा गयो। त्यसो त्यो कुराले राजनीतिक व्यक्तिहरूको कुनै भरोसा हुँदैन। त्यसैले राजनीतिकहरूको गृह जिल्ला यो भनेर नतोक्नुहोस् तपाईँले है। बरु डडेलधुरा छन्, शेरबहादुर देउपाले आफ्नो अडिग लिएर बसिरहेछन्, जे छ त्यहीँ छ भन्ने गरेछ नि त होइन। अब तपाईँ जहाँसम्म मैले के भने, मैले अहिले तपाईँलाई भन्न खोज्दै के थिएँ भने, उनी जुनसुकै जिल्लामा बयान लगाउनु, म त्यो कुनै उसले बयान के दिन्छन् कसो गर्छन् म त्यहाँ चासो दिन छोडेँ। म चाहिँ 90 दिन जोड्दैछु म क्यालेन्डरमा, 90 दिनसम्म चाहिँ म केही बोल्दिनँ, उनलाई समर्थन गर्दिनँ म 90 दिनसम्म। किनभने कानुन बनाएका छन्, 21 जना सांसद छन्, अहिले विशेष अधिवेशन बोलाएर त्यो 90 दिन चाहिँ धेरै भयो, मलाई त अप्ठ्यारो भयो, सकस भयो भनेर केटा हो भनेर आफ्ना 21 जनालाई प्रचण्डलाई गुहारेर विशेष अधिवेशन बोलाएर एउटा विधेयक पेस गर्न लगाएर डाङडुङ पारेर 21 दिन होइन 4 दिनमै गर्नुपर्छ भने ल्याउनु, के अरे 90 दिन होइन 4 दिनमै गर्न हामी सही, संसदबाट पास गर्छौँ भने सही, तर विदेशीलाई नागरिकता दिने कुरा संसदबाट पास गर्दा हामीले मानेनौँ, अध्यादेश ल्याएर गरे नि त, हामीले मानेनौँ। अदालत मुद्दा पर अथवा राष्ट्रपतिले पनि मान्नु भएन, फिर्ता गरिदिनु भयो। त्यो भनेपछि के छ भनेदेखि रोकिदिनु भयो।
अब यी सबै कुरा के छ भने कहिलेकाहीँ चाहिँ राष्ट्रियताको मामलामा चाहिँ आघात पुग्ने गरी संविधान ऐन कानुनमा पनि चेन्ज गर्यो भने खबरदार भनेर गोर्खे लहरी लाउन राष्ट्रवादी नेपालीहरू तयार हुन्छन्।
अब हिजोसम्म हुँदै आइरहेको कानुन अहिले फेरि रवि लामिछानेलाई चाँडै छोड्नु पर्यो भनेर संशोधन त नहोला डाक्टर साहब।
अनि त्यो नहुने भए किन चिच्याउनु भनेको मैले त्यो त तपाईँले किन यस्तो गर उस्तो गर भन्ने कुरै छैन। 90 दिन छ, 90 दिनसम्म चुप लागेर प्रहरीलाई अनुसन्धान गर्न सहज वातावरण दिनुहोस्। तपाईँ निर्दोष पनि हुन सक्नु होला। म विजय मिश्रले तपाईँ निर्दोषी हो भन्ने अधिकारै मलाई छैन। मलाई नेपाल सरकारले त्यो अधिकार दिएको छैन। म त उसले भनेको यो, यसले भनेको यो, त्यो भने यो चाहिँ होला है भन्ने मात्रै हो। तर ऊ चाहिँ दोषी, तर म उसको स्वभाव हेरेर चाहिँ नटवरलाल स्वभाव प्रवृत्तिका भए अथवा टिना हिरो जस्तो देखिन्छन् भन्ने त मैले उसको अनुहार, उसको गतिविधि हेरेपछि दिमागमा एउटा एटिच्युड बस्छ नि त।
जुन घटनाक्रम छ त्यो अनुसारको विश्लेषण न हो।
तपाईँले मान्छेको एटिच्युड दिनदिनै परिवर्तन हुन्छ क्या। र बालेनप्रतिको पहिलेको एटिच्युड कस्तो थियो मान्छेको, एउटा मधेसी हो भन्थे कतिले, के भन्थे। अहिले के देखेको छ भनेदेखि उसले चाहिँ राष्ट्रियताको लागि, विकासको लागि, सुन्दरताको लागि जुन गरे एटिच्युड परिवर्तन भयो भनेपछि युरोपियन मूलमा जन्मिनु पर्ने मान्छे काठमाडौँमा जन्मिदिएर हाम्रो लागि भलो गरेछ भन्ने क्या। युरोपियन मूलमा सफा सुग्घर गरेर युरोपियन कल्चरमा जन्मिनुपर्ने मान्छे काठमाडौँमा जन्मिदिएर यो हामीले मेयर बनाइदिएकोले अथवा त्यहाँको जनताले मेयर बनाइदिएकोले अहिले नेपाल काठमाडौँलाई युरोपियन मूल जस्तो बनाउन, युरोपियन कल्चर जस्तो बाटो बनाउने, के गर्ने, सफा सुग्घर बनाउने कुरा, कल्चरहरूको गर्ने कुरामा उसले सहयोग गर्यो भन्दै दिमागमा एउटा नयाँ थिम बस्यो नि त।
आलोचकहरूलाई त अब आलोचना गर्ने विषय जति पनि भइहाल्छ, सामान्य कुरामा पनि गर्छन्, होइन भने त समग्रमा हेर्ने हो भने एउटा स्थानीय सरकारले गर्नुपर्ने काममा चाहिँ
अब तपाईँले गगन थापा चुनावको कुरा गर्न मिल्छ, तपाईँलाई थाहा छ।
मिल्छ नि।
गगन थापाले जहाँ गएर भाषण गरे किर्तिपुरमा, त्यहाँ त नेपाली काङ्ग्रेस जित्यो नि, एउटा मात्रै होइन, वडा दुइटा पनि जित्यो के। भनेपछि गगन थापाको भाषणमा दम रहेछ नि त त्यसो भए त। अनि मैले तपाईँलाई अस्ति भन्दाखेरि के भन्दा गगन थापाको दुई धाराबाट व्याख्या गरेको थिएँ। एउटा के भनेको थियो भनेदेखि यो सिपै सिकाएको छैन, ल्यापटपै छैन, कहाँ बोकेर जान्छ, ल्यापटप त किन्न त किडनी बेच्नुपर्ने स्थिति छ मान्छेको भनेर भन्ने कुराहरू जुन गरेको थिएँ। तर मैले त्यसभित्र एउटा अर्को थप कुरा के गरेको थिएँ भनेदेखि एउटा दलित समुदायको पढे लेखेको युवाले मलाई 2 कट्ठा घडेरी दिनुभन्दा गाउँमा मलाई एउटा ल्यापटप दियो भने म कमाएर खान्छु भनेको थियो भनेर तपाईँलाई मैले सुनाएको थिएँ होइन।
हो,
किनभनेदेखि ल्यापटपले त्यसो गर्छ भनेर भने पढे लेखेका युवाहरूले चाहिँ एउटा ल्यापटप दियो भने ठिक भन्नु गगनले, एउटा ल्यापटप भयो भने त्यहाँबाट हामीले धेरै कमाउन सक्छौँ भनेर प्रविधिको प्रयोग गर्न सक्छौँ, बरु एक कट्ठा खेतले हामीलाई केही हुँदैन भन्ने कुरा जुन त्यो एउटा दलित युवाले भनेको थियो, त्यो कुरा मैले तपाईँलाई भनिदिएको थिएँ त्यतिखेर।
प्रविधिको प्रयोग गर्न सक्ने भयौँ।
अनि त्यो पछि भनेपछि त्यहाँका युवाहरूले त्यही सोचेछन् र काङ्ग्रेसलाई भोट हालेछन्। युवाहरूले गगन दाईले भने, गगनले भनेको ठिक हो, उसको भनाइमा सत्यता देखे, एउटा एउटा ल्यापटप फ्रीमा नगरपालिकाले झोकचाले दिन पनि सक्छ युवाहरूलाई, बिए पास गरेका युवाहरूलाई होइन, अनि आइटीतिर जाने युवाहरूलाई 6 महिनाको तालिम दिँदै एउटा ल्यापटप दिँदै पठाउँदै गऱ्यो भने मैले एउटा ल्यापटप पाएको छु।
गगनको भनाइमा सत्यता देखे उनीहरूले भनेपछि
हेर्नुहोस् तपाईँले संविधान सभाको बेलामा तपाईँलाई बताइदिउँ, युएसआइडीको सहयोगमा संविधान सभाको पक्षमा संविधान सभालाई महत्त्व दिने गरी लेख्नको लागि भनेर कसरी लेख्ने, के विषयमा लेख्ने भन्ने एउटा तालिम चलाएको थियो। हेर्नुहोस् है, त्यो तालिममा म विराट टौणिया सहभागी हुन आएको थिएँ। तालिमको पहिलो चरण दोस्रो चरण थियो। पहिलो चरणमा बेसिक तालिमहरू दियो अनि हामीलाई प्रत्येक हप्ता एउटा लेख लेख्न लगायो, लेखको पैसा पनि दिन्थ्यो। अनि लेख लेख्दाखेरि के भयो भनेदेखि फास्ट हुनलाई के गर्दाखेरि के भनेदेखि त्यहाँ एउटा कुरा आयो, लेख छिट छिट सबैले एकैचोटि लेख्न, सहरमा बस्नेहरू र गाउँमा बस्नेहरूले लेख अलि ढिलो आउने, गाउँमा बस्नेको लेख ढिलो आउने भयो, सहरमा बस्नेको लेख छिटो आउने भयो। किनभने सहरमा ल्यापटप छ, फोहोर प्रविधि छ, अनि चट्ट गर्छन्।
प्रविधि छ,
गाउँको चाहिँ बोकेर लेखेर लिएर कहाँ छ नेट भएको ठाउँ बोकेर जानुपर्ने भयो, अनि नेट भएको ठाउँमा जानुपर्ने भयो भनेपछि त्यसो भएपछि गाउँको मान्छेलाई पनि ल्यापटप चाहियो भन्ने कुरा गरेपछि युएसआइडीले त्यहाँ तालिममा बस्ने सबैलाई एउटा एउटा ल्यापटप दोस्रो चरणको तालिममा दियो उपहार, ल यो ल्यापटप लिएर लेख्नुहोस् भनेर।
कापीमा लेखेर पछि टाइप गर्न प्रेस खोजेर
हामीले पायौँ त ल्यापटप, अहिले पनि त्यो ल्यापटप छ। हेर्नुहोस्, मैले भन्न खोजेको के भनेदेखि एउटा तालिममा 10-12 दिन बसेको आधारमा एउटा ल्यापटप दिएर हामीलाई लेख्न सिकायो। अहिले म कति लेखिरहेको छु, तपाईँले किताब लेखिरहेको छु। अहिले म नेपालको स्थानीय बिपीको प्रजातान्त्रिक समाजवाद र स्थानीय सरकार, बिपीको प्रजातान्त्रिक समाजवादलाई स्थानीय सरकारले कसरी उपयोग गर्न सक्छ भन्ने म किताब लेखिरहेको छु। तपाईँसँग एकछिन आउनुभन्दा अगाडि त्यहाँ त्यही लेखिरहेको थिएँ, अब फेरि जाने बित्तिकै त्यही लेख्छु। हेर्नुहोस् है, भनेपछि मलाई ल्यापटप भयो तब लेखेँ, त्यसले गर्दा मलाई के आर्थिक इन्कम त हुन्छ। त्यसै गरी प्रत्येक एजुकेटेड मानिसहरूलाई एउटा ल्यापटप दियो भने त्यसले आम्दानी गर्छ भन्ने एङ्गलबाट कुरा गऱ्यो भने त त्यही एङ्गलबाट व्याख्या गरिएछ। त्यही भएर गगन थापाले भनेको कुरा पत्याएर जतिसुकै ट्रोल बनाए पनि त्यहाँको मान्छेले भोट दिएछन्।
अब हामी यसलाई स्वीकार गर्नु पऱ्यो नि त, अब भोट दिए नतिजा आएपछि स्वीकार गर्नु पऱ्यो नि त, होइन?
पऱ्यो, नतिजै आएपछि त नस्वीकारेर भएन।
त्यसो भएपछि चाहिँ गगन थापालाई एकछिन मान्छेले कचाकुचुक पार्न खोजे पनि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले जानी दुश्मन बनाएको भए पनि हामी त न्युट्रल हो नि त। उसले गरेको गल्तीलाई गल्ती भनिदिनुपर्छ, सहीलाई सही भनिदिनुपर्छ, दुई धारबाट व्याख्या गरिदिनुपर्छ क्या। राष्ट्रिय स्वतन्त्र पार्टी एक धारबाट मात्र व्याख्या गरेर उसलाई चाहिँ चट्ट खसी दसैँको काटेर।
राष्ट्रपाल त उत्सव मनाउँदैछ काठमाडौँको 16मा जित्यौँ भनेर।
अब उत्सव त के भनेदेखि एउटा जितेको छ, उत्सव मनाउने हो,
माओवादी रमाइरहेछ, हामीले 64 फर्काउँछौँ भन्दैछ।
अनि त्यो उत्सव उसले उत्सव मनाउनु पर्ने हो। तर थाहा छ किर्तिपुरमा चुनाव उठाएन नि त। ऊ के गरेछ भनेदेखि जुन ठाउँमा तपाईँले हेर्नुभयो भने ती महिला जो उठे जितेकी छन् त्यो महिला पहिले कुन पार्टीमा थिइन्? मोरङमा जुन तपाईँले अहिले माओवादीबाट जितेका छन् तिनी कुन पार्टी? काङ्ग्रेसले टिकट दिन्छ दिन्छ, अन्तिमसम्म बसे काङ्ग्रेस टिकट दिएन, उतातिर गइदिए। अन्त
यहाँ पनि त्यही हो।
माओवादीबाट जितेको भए पनि त्यो त जिन्दगीभर काङ्ग्रेस थियो नि त। जित्दा उनीहरूले काङ्ग्रेसको बोरो ल्याएर जितायो नि त। यहाँ अहिले खेलाडी त्यहाँ खेल्दैछ नि क्रिकेटको, त्यहाँ हामी विराटनगरले जनकपुरले भन्छौँ नि, तर त्यो त्यहाँनिर रन हान्ने चाहिँ को छ त भन्दाखेरि अनुहार त विदेशी छ, हेर्नुहोस् है, बाहिरको बढी छन्। तर हामी त्यो भनेर के गर्नु भने त्यो काङ्ग्रेसको बोरो ल्याएर काङ्ग्रेसमा कति कार्यकर्ता रहेछ भने त काङ्ग्रेसमा फेलाफेल कार्यकर्ता रहेछन्, त्यसको टिप्दै ल्याउँदै आफ्नो बनाउँदै अनि मैले जितेँ भन्ने पार्न त हो नि। उसको ब्याकग्राउन्ड चाहिँ के छ भने उसको बेस चाहिँ उसको छ, काङ्ग्रेस भएर उसले गरेको बेस छ।
माओवादी के कुरामा पनि गर्व गरिरहेछ भने काङ्ग्रेस र एमाले मिलेको ठाउँमा चाहिँ हामीले जित्यौँ भनेर गर्व गर्दैछ।
अनि त्यो ठाउँमा पहिले कसले जितेको हो त अनिखेर? तपाईँले हाम्रो त्यो पहिले जितेको उताले जितेको ठाउँ जित्यो भने मिलेर जित्यो भन्यो भने म त हेर्नुहोस् तपाईँ सुन्नुहोस्, म त्यहाँ गएको थिएँ सुन्नुहोस् है, त्यो उहाँहरूले भनेको ठाउँमा म पुगेको छु, त्यो एरिया मलाई थाहा छ, माओवादीको किल्ला हो।
माओवादीकै ठाउँमा माओवादीले नै जित्यो भन्ने पनि हो।
माओवादीले फेरि गरेको न त्यो त्यस्तो दुर्गम क्षेत्र नगर बस चलाएको छ यार, कस्तो कुरा गर्नुहुन्छ। नगर बस नगरपालिकाले, बरु यहाँ पनि छैन नगरपालिका बस चलाएको छ काठमाडौँमा छैन।
छैन,
तर त्यो ठाउँमा तपाईँलाई थाहा छ केटाकेटीहरू पढ्न आउनुपर्ने बच्चाहरू आउनलाई अब असुविधा हुन्छ भनेपछि बच्चाहरूको पढ्न आउने बेलाको बस आउँछ, गाउँ गाउँबाट बस सदरमुकाम आउँछ हेर्नुहोस्। अनि खेत के त्यो हुन्छ नि, अफिस आउने, अफिस काम गर्ने, अनि अफिस सकिसकेपछि जाने बस टक्क मिलाएर नगर बस चलाएको गाउँ गाउँ आफ्नो गाउँ, किन चिन्ता छैन क्या मसँग। अब सार्वजनिक यातायात त घाटा हुन्छ नि, त्यो 4जना 5जना मान्छे लिएर के जाने भन्ने हुन्छ, घाटा हुन्छ, आज जान्न म भनेर बस्नु पर्ने। तर नगरपालिकाले जनताको यातायातको सुविधा चाहिन्छ सदरमुकाममा आउन, विद्यार्थीले अथवा कुनै काम सरकारी काम गर्नेकोले अथवा हाट बजार गर्न लाउने कार्य, यी दुइटैलाई खाना खाइसकेपछि आउने टाइम र 5 बजे पछि जाने टाइममा अथवा बिहान पनि विद्यार्थीलाई आउने टाइममा, यो 3 टाइममा नगर बस चलाइदिएको छ। त्यो गाउँमा रुकुम पूर्वको कुरा हो नि त्यो त।
एकदमै
म त त्यहाँ गएर नगर बस हेरेर आएको छु क्या।
गरेको ठाउँमा त जित्नु स्वाभाविक पनि हो।
त्यहाँको नगर त्यो त्यहाँको उपमेयर त्यतिखेर हुनुहुन्थ्यो, उपमेयरसँग बसेर त्यहाँ पत्रकार सम्मेलन गरेको छ हामीले, पत्रकारहरूलाई पढाउन गएको थियौँ। अनि उपमेयर यस्तो भलाद्मी हुँदो रहेछ कि यति राम्रो के अरे सोच भएको मान्छे, उहाँ आउँदै जितेको मान्छे भए पनि उहाँले के भन्नुभयो भनेदेखि मेरो अफिसमा आइदिनुहोस् न, त्यहीँ पत्रकार सम्मेलन गर्ने भने सबै गयौँ, खाजासाजा खुवाउनु भयो, राम्रोसँग सबै देखाउनु भयो, डायरी पनि दिनुभएको छ, डायरी म यहाँ युज गरिरहेको छु। भनेपछि किनभने कतिपय ठाउँमा माओवादी भन्ने बित्तिकै सिद्धान्तले माओवादी भन्ने होइन क्या, त्यो विकासको लागि त्यो विकासको कल्चरबाट ढुलमुल भएको त्यहाँ गरेको काम छ नि।
माओवादी भन्ने बित्तिकै यहाँ त कस्तो भयो भने माओवादी भन्ने बित्तिकै यो प्रचण्डको चरित्र भन्ने जस्तो भयो कि।
त्यो त प्रचण्डभन्दा एकदम प्रचण्ड त अवसरवादी भए, तर साँच्चीकै गाउँको विकासको लागि लागेका माओवादी भन्ने जेनेरेसन गाउँघरमा धेरै प्रशस्त छन्। किनभने उनीहरूलाई थाहा छ, आफ्नै अगाडि शहीद भएको मान्छेहरू देखेका छन् होइन, आफ्नै अगाडि पीडा भोगेको मान्छे देखेका छन्। अब यहाँ प्रचण्डलाई पो त अन्तर्राष्ट्रिय सम्बन्ध नसुधारेसम्म प्रधानमन्त्री हुँदैन, हुन नपाइने रहेछ थाहा पाएपछि भारतको तुम शरण परेपछि जे पनि हुन बनाइदिने रहेछ। सूर्यबहादुर थापालाई पटक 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 प्रधानमन्त्री बनाउने भारतकै रहेछ रस थाहा पाइयो भन्ने भएपछि म पनि त्यही खेमामा किन नलागेर उसलाई चाहिँ सिद्धान्त स्थापित गर्नुभन्दा पनि प्रधानमन्त्री हुनतिर लाग्यो क्या हुने चाहिँ। तर हाम्रो गाउँको रुकुम पूर्वको माओवादीहरू त्यो माओवाद हुनुभन्दा पनि गाउँको त्यसको बुई चढेर गाउँको विकास कसरी गर्नेतिर लागे।
माओवाद भन्दा पनि उनीहरू समाजवादी बन्ने प्रयास गरिसके, त्यो प्र्याक्टिसमा लागिसके उनीहरू।
हो समाजवाद गर्ने प्रयास गरिसकेका छन् उनीहरू। हेर्नुहोस्, अब त्यस्तो मैले अर्को पनि उदयपुरमा कोरियाबाट फर्केर आएको एउटा युवाले पहिले पनि जितेको छ, मेयर अहिले पनि जितेका छन्।
तर यहाँ प्रचण्डले बुझ्दैनन् फेरि।
तिनले गरेको काममा नि सबैले तिनलाई भगवान् जस्तै मान्छन्, किनभने यति राम्रो काम गरेछ नि काङ्ग्रेस एमाले मान्छेहरू, यस्तो काम गर्ने मान्छेलाई हामीले सहयोग गर्नुपर्छ भनेर त्यहाँ पार्टीगत विवाद गर्दैनन् मान्छेहरूले। के त्यो गाउँमा मान्छे कोही चरमोसो जाँदैन थियो, त्यो दुर्गम ठाउँ थियो। अहिले बाटोको सुविधा छ, त्यहाँ पर्यटकीय स्थल बनाइदिएको छ। हिमाल मात्रै हिमाल सगरमाथाको वरपरको धेरै हिमालहरू त्यहीँबाट 7वटा हिमाल देख्न पाइने भएकोले त्यो ठाउँबाट हेर्दा दूरबिन लगाइदिएछ, त्यहाँ हेर्ने मान्छेहरू एकपल्ट चाहिँ हैट यो ठाउँ जानुपर्छ भन्ने कुरा रमणीय बनाइदिएका छन्। त्यो हो नि त गर्ने, होम स्टेहरू बनाइदिएका छन् सबैमा। तपाईँ बेरोजगार, तपाईँ के गर्ने, तालिम दिएको छ, तपाईँ के गर्ने, किन एउटा उद्यमी मञ्च ऊ खोल्दैछ, टेबल खोलिदिएछ, युवाहरूलाई बोलाउन आउनुहोस्, सूचना जारी गर्दै फेसबुकमा, अनि आउनुहोस् के चाहिँ के सिक्न चाहने, 20 जना हुनुभयो एउटै कुरा सिक्ने, त्यो तालिम सुरु गरिदिइहाल्छ उसले। कस्तो मजा नि त हेर्नु त, के सिक्ने त, लु यो सिक्छु भने त एकजना मात्रै सिकाएर त सकिँदैन, 20 जना यदि भयो भने समूह बनाएर गयो भने होइन, एकजना अर्कोले हालो अर्कोले हालो, 6 महिनाभित्रमा एकजना पुग्यो भने सबैलाई फोन गरेर ल तपाईँको यो अस्ति निवेदन हाल्नुभएको थियो, अब 20 जना पुगे 16 जना पुगे, हामीले अब गर्ने भए तपाईँ आउनुहोस् है यति गते भनेपछि भन्छन्।
समूह बनाएर गयो भने सिक्न पाइयो।
कस्तो हुन्छ भने त ल गार्जन अभिभावक भयो नि त, जनताको अभिभावक भएर काम गरिदियो भने गाउँपालिका नगरपालिकाले, माओवाद होस् कि खाओवाद होस् कि काङ्ग्रेस हो कि होइन अथवा एमाले होस्, मतलब हुँदैन क्या त्यसमा चाहिँ। तर जनताको अभिभावक हुने गरी, जनताको पिरमार्कामा सहयोग गर्ने गरी काम गर्नुपर्छ। यो नेपाली काङ्ग्रेस भएर जितेको भन्दा पनि किर्तिपुरको त्यो उनले गाउँघरमा गरेको सेवा भावनाको व्यक्तित्वको कारणले गर्दा उनले चुनाव जितेका हुन् भन्ने कुरा जग जाहेर छ। जसै गरी त्यो रामग्राम के ग्राम भन्ने ठाउँमा मोरङमा काङ्ग्रेसले पहिले जितेको, तर काङ्ग्रेस हारे पनि काङ्ग्रेसकै मान्छे गयो, किनभने काङ्ग्रेसका धेरै मान्छेहरूले उनैलाई जिताउनुपर्छ भन्ने पक्षमा थिए। उनी धन्न स्वतन्त्र भएर उठेनछन्। तपाईँले मैले उहाँ देखेको छु, जुम्लाको सदरमुकामको जुन नगरपालिका छ चन्दननाथ, उसमा त्यहाँको नगरपालिकाको मेयर काङ्ग्रेसले एउटा टिकट दियो, काङ्ग्रेसकै मान्छे अर्को विद्रोही भएर उठेर जितिदियो, अनि फेरि काङ्ग्रेसमा गए। हेर्नुहोस् है, त्यसो भएपछि के छ भने ग्रासरुटमा भिजेको मानिसहरूलाई, व्यक्तित्व पहिचान भएको मानिसहरूलाई टिकट दिनुपर्छ। यहीँ तपाईँले ललितपुर महानगरपालिका पहिले टिकट नदिन खोजेर प्रकाश मानसिंहले पेलेर अर्को अर्कोलाई दिन खोजेको थिए। अनि हाम्रो चिरीबाबु महर्जनले के गर्यो भने उसले चाहिँ मलाई चाहिन्छ भनेर गर्न थाले। लास्टमा के भने 1 लाखको बाजी नै मारेर देउबासँग, लु त्यसो भए 1 लाखको बाजी मार्नुहोस् म जित्छु भन्दाखेरि जित्दिएँ। पहिलोपल्ट जितेर राम्रो काम गरेको देखिसकेपछि त काङ्ग्रेसले के सोध्यो, ओहो यस्तो राम्रो घिउहरू देखाएर मार्केटिङ गर्न सकिन्छ भने दोस्रोपल्ट टिकट दिए, देखा हो नि त। अब यो सबै हेर्दा के देखिन्छ भने स्थानीय चुनाव जुन भयो यसपालिको जुन तपाईँले हेर्नुभयो भने त्यो यो पार्टीको कारणले जितेको भन्ने कुरा म पत्याउँदिनँ।
व्यक्तिगत प्रभाव र उनीहरूले गरेको समाजसेवा पनि हो।
हो, व्यक्तिगत प्रभाव, त्यहाँको जातिको महत्त्व त्यो जुन छ नि, त्यो त्यहाँनिर के अरे माओवादी जुन जित्यो नि त्यो जातको समुदायको त्यहाँ भोट छ, त्यही भएर उसलाई टिकट दिए, त्यहाँ पेले मेरो पक्ष तेरो पक्ष भन्नु थाले, देउवा पक्ष कोइराला पक्ष भएको कारणले त्यहाँनिर विद्रोह भयो।
डाक्टर साहब, त हजुरले भन्नुभयो नि यी व्यक्तिहरूका चरित्रका पनि राजनीतिमा भर पर्छ भन्नुभयो नि। स्थानीय निकायमा सामान्य कार्यकर्ता न हुन् अहिले प्रतिनिधि बनेका पार्टीका उम्मेदवारहरू, तर उनीहरू यति उत्कृष्ट भएर चुनाव जित्न मिल्ने, तर नेताका चरित्र हेऱ्यो भने फेरि डाक्टर साहबहरूले नै पनि प्रश्न उठाउनु पर्ने ठाउँहरू छन्। अब यहाँ बसेर जस्तो प्रधानमन्त्रीकै कुरा गर्यो भने पनि, एमालेकै अध्यक्ष भन्यो भने पनि, काङ्ग्रेसकै सभापति भन्यो भने पनि उहाँहरूको जुन चरित्र छ नि त्यो चाहिँ आलोचित, तर स्थानीय निकायमा चाहिँ स्थानीय व्यक्तिहरूको आफ्नो लोकप्रियता र त्यो पार्टीप्रतिको होला, चुनाव चिन्ह आफ्नो आफ्नो होला, तर त्यो लगाव चाहिँ ती साना व्यक्तिहरूबाट, ती गाउँका मान्छेबाट केन्द्रका मान्छेले किन सिक्न सकेनन् डाक्टर साहब? प्रश्न यो पनि त हो नि।
यसो गाउँ यसो छ क्या, हामी तिमीहरूलाई दिने हौँ, तिमीहरू हामीसँग भिख माग्ने हो भन्ने प्रवृत्ति छ क्या माथिकोलाई। यो चाहिँ राजनीतिक पार्टीको जुन छ नि त्यो पिरामिड शैलीमा छ क्या, माथिबाट आदेश गर्ने तल मान्नुपर्ने, अनि कतिपयले मान्दैनन्, त्यो भएर विद्रोह भएर अर्कोलाई भोट हाल्छन्, त्यो भएर जित्छ। कति ठाउँ स्वतन्त्र जितेका छन् त्यो भएर तपाईँले। तर के छ भने ग्रास रुटमा गाउँघरमा ग्रामीण भेगमा राष्ट्रिय स्वतन्त्र पार्टी त सङ्गठन छैन, त्यही भएर सुन्ने उठाउने हिम्मतै गरेन। भक्तपुर के अरे जसले किर्तिपुरमा उठाउने हिम्मत गरेन त्यो त के भने अगुल्टोले झोसेको कुकुर बिजुली देखेर तर्सिन्छ भने जस्तै इलाममा सर्वनाक हार भएपछि तर्सेको हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पनि गाउँघरमा सङ्गठनमा ध्यान दिनुपर्छ, यो रविको पछि लागेर जुलुस आउनु हुँदैन भन्ने कुरा बुझेको छैन।
गाउँघरमा सङ्गठनमा ध्यान दिने भयो भने यो पार्टी स्थापित पार्टी हुन्छ।
अब उनीहरू अहिले यति बेला चाहिँ अब सहकारी प्रकरणको नारा लाउँदै हिँडिराख्ने स्थानीय निकायको चुनाव भइरहेको बेलामा त्यही गरे
त्यही त अब तपाईँले त्यो भइसकेपछि के भने झन् मान्छे सहकारीकोबाट पीडित भएको मान्छेले भोटै दिएन नि त, पत्ता साफ हुने भइहाल्यो नि त्यहाँबाट। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि तपाईँले काङ्ग्रेसभित्र चाहिँ अन्तर्घात व्यापक भएको छ।
काङ्ग्रेसमै
काङ्ग्रेसभित्र अन्तर्घात व्यापक भएको छ, जसले गर्दाखेरि 16 नम्बर वार्डमा त्यो महिलाले जितिन्, काङ्ग्रेसको भोट उता गएर जिते हो। उतापट्टि पनि काङ्ग्रेसकै मान्छे उठाइदिएर काङ्ग्रेसको जितेको बोरङमा पनि यसपालि काङ्ग्रेसभित्रको स्थानीय चुनावमा अन्तर्घात बढी देखिन्छ, तर वडाहरूमा चाहिँ व्यक्तित्वले गर्दा जिते। त्यो भएर त्यो मेयर पनि तपाईँको उहाँको व्यक्तित्व राम्रो थियो, त्यही भएर उहाँले जित्नुभयो। त्यहाँ स्वतन्त्र उठेको मान्छे कति प्रचार थियो, तर तपाईँको भोट त लास्टमा आयो नि त हेर्नुभयो भने। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि एउटा कुरा चाहिँ के गर्छ, बालेन त्यहाँ कतै हस गएनन्, बालेन चाहिँ चोखो बसे, कतै चासो गरेनन्। तर हर्क साम्पाङ त पुग्यो हो नि त, इलाम पनि पुगेको, त्यहाँ पनि पुगेको, त्यहाँ पनि जति पुग्यो भने नहुँदो रहेछ भने हर्क साम्पाङ उनको ब्रान्ड ठिक छ, क्रियाकलाप यी पाँचवटा अमलोमध्ये सबै एकै किसिम छैन नि त, विविधता चाहिन्छ भने एउटा मेयरहरूको स्वभावमा विविधता चाहिन्छ
हो नै। हर्क साम्पाङले मत परीक्षण गरेका पनि हुन सक्छन्।
होइन। उसले मत परीक्षण गर्ने कुरा होइन, किन हर्क साम्पाङको बाट भिजेको मान्छे त्यहाँको भएन नि त। हर्क साम्पाङ त धरानको लागि भए, किनभने त्यहाँ हर्क साम्पाङको जुन समुदाय छ त्यो समुदायको मान्छे त्यहाँ बढी छन्, एउटा समुदायको कुरा आएको। अनि विदेशमा बस्ने मान्छेहरू त्यहाँ बढी छन्, ऊ विदेशमा बसेर आएको वैदेशिक मान्छेहरूले एमाले काङ्ग्रेस माओवादीलाई पटक्कै मन पराउँदैन विदेशमा धेरै मान्छेले, अनि उनीहरूले पनि हे यो स्वतन्त्र उसलाई देऊ भन्ने भन्नु पनि चल्यो। यो सबै कारणले उसले जितेर उनले के गरे भनेदेखि ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर पनि राजनीति गर्न सकिन्छ भनेर सिकाए होइन। यो सिकाइसकेपछि उनको एउटा आफ्नै भिन्दै ब्रान्ड छ, जसरी मजदुर किसान पार्टीको आफ्नै ब्रान्ड छ। कालीकोटमा जित्यो नि एउटा देख्नुभयो नि त, पहिलो खाता खोलेको उसैले हो। म कालीकोट गएको छु, कालीकोटमा सबैभन्दा राम्रो सङ्गठन रहेछ क्या वास्तवमा। कालीकोट र भक्तपुरै रहेछ उसको सङ्गठन। मैले त्यहाँ अरू पनि जितेको छन्, पहिले पनि अरू पनि जितेको भएको त्यहाँको सङ्गठन दर छ उहाँहरूको। अनि त्यो फेरि त्यो पार्टीमा लाग्ने मान्छेहरू फेरि के भने त्यो छक्का पन्जा गर्दैनन् क्या, सिद्धान्तमा अडिग रहेर त्यो ऊ जस्तै हर्क साम्पाङ प्रवृत्ति भनेको त्यो हर्क साम्पाङ र मजदुर किसान पार्टीको प्रवृत्ति उस्तै उस्तै हो, सङ्ख्या कम छ तर
त्यो फलो गर्ने आदर्श चाहिँ
व्याख्या गर्न लायकको, व्याख्या गर्ने आदर्शको, व्याख्या गर्ने लायकको आदर्शहरू उनीहरूले बोकेका छन्। त्यसले गर्दाखेरि उनी हर्क साम्पाङ ब्रान्ड भइसके, अब यिनको जनमत भएन भन्ने कुरा चाहिँ नगरौँ। एउटा ब्रान्ड छ, त्यो ब्रान्ड बरु एउटा मैले त के भन्छ हर्कवाद बनाऊ भन्ने भन्दैछु। उहाँलाई मैले हर्क साम्पाङलाई पनि भनेको थिएँ, एकपटक भेटेको थिएँ मैले, तपाईँको हर्कवाद बनाऊ, मैले कसरी हाँस्नुभयो होइन। अनि हर्कवाद बनाउन सकिन्छ त्यो गरेर हेर्दाखेरि अब त्यो तर समग्रमा सबैले पचाएका रहेनछन् उहाँको कुराहरू
डाक्टर साहब, यो त भयो स्थानीय तहको निर्वाचनको कुरा। अर्को एउटा विशेष प्रसङ्ग, प्रधानमन्त्री चीनमा हुनुहुन्छ, यहाँलाई थाहा भएकै कुरा हो। त्यसमाथि पनि चीनका प्रधानमन्त्री र राष्ट्रपति सी जिनपिङलाई पनि भेट्ने भन्ने कुरो छ। अब हामीले त फेरि आश गर्ने भनेको के लिएरै आउनुहुन्छ भन्ने हो, चीनले के दिन्छ नै भन्ने हो, हामीसँग त दिने केही पनि छैन भन्दा पनि फरक पर्दैन। यो भेटघाटलाई कसरी हेर्नु भएको छ?
होइन। उहाँले के गर्ने भनेको त पहिले फिक्स छ, काङ्ग्रेस र एमालेको सहमति भएर सकभर अनुदानमा लिने, बिआरआईको कुरा उठाउने, बहसमा ल्याउने, त्यसलाई प्रक्रियामा अगाडि बढाउने, हामीले अनुदानमा दिनुहोस् भनेर दाबी गर्ने, किनभने कुन मोडलमा दिने भन्ने कुरा बिआरआई स्वीकृति काङ्ग्रेस पार्टीले पहिले नै भनौँ न काङ्ग्रेसले उसले गरिसकेको कुरा हो, तर त्यो चाहिँ कुन मोडलमा लिने भन्ने कुरामा चाहिँ निर्णय भएको छैन। त्यसैले यसपालिको भ्रमणले कुन मोडलमा दिने भन्ने कुराहरूको यकिन हुन्छ। नेपालीहरूले दुईवटा अप्सन दिन सक्छ, एउटा चाहिँ हामीलाई अनुदानमा दिनुहोस्, अनुदानमा सक्नुहुन्न भन्ने कम्तीमा अरूभन्दा छिमेकी देश भएकोले 1-1.5% ब्याजमा पनि दियो भने पनि हामी यस विकल्पको रूपमा लिन सक्छौँ। कि त बिआरआई नभनेर अर्को शब्द कुनै लास्टमा एउटा शब्द डेन्टिङ पेन्टिङ हटाइदिएर त्यो बिआरआई भन्दा अर्कै किसिमको पद्धति, बिआरआई त विश्वको लागि भयो, हामी त छिमेकी हो नि, हामीले त ऐँचो पैँचो गर्ने स्टाइलले गर्नुहोस् न भन्ने हुन्छ नि। छिमेकीमा ऐँचो पैँचो चल्छ नि, छिमेकीमा कैँचो कर्जा हुँदैन, छिमेकीमा ऐँचो पैँचो हुन्छ। त्यसैले हाम्रो त्यो शब्द मैले भने त्यसलाई अब त्यो ग्रामेटिकल रूपमा उनीहरूले कूटनीतिक शब्द के भन्छन् प्रयोग गर्दैन, त्यो भनेर केपीबा त चलाख हुन्छ होइन। चलाख पनि यस्तो हुन्छ कि कागभन्दा के अरे ऊ भन्छ नि कोइली चङ्ख भन्ने हुन्छ नि। उहाँले के गर्न सक्नुहुन्छ भने सकभर हामीलाई अनुदानमा दिनुहोस्, होइन भनेदेखि 1-1.5% ब्याजमा दिनुहोस्, अरूहरूलाई कर्जामा दिनुहुन्छ भने हामीलाई चाहिँ ऐँचो पैँचो स्टाइलले गर्नु न, हाम्रो केही लिनुहोस्, हामीलाई केही दिनुहोस्, हाम्रो बिजुली लिनुहोस्, हामी भारतलाई बेचिरहेको छौँ, उता तपाईँलाई पनि यतातिरको बेच्छौँ, उता तपाईँ जस्तै तिब्बतको बोर्डर एरियाको 15-20 किलोमिटर वरपर बनाएका जुन बिजुलीहरू हुन्छ त्यो चाहिँ उतै लानुहोस् नेपालबाट, त्यस्तो सस्तो तपाईँलाई त्यो विशेष मूल्यमा दिन्छौँ, तपाईँले पनि हामीलाई विशेष मूल्य ऐँचो पैँचो गरौँ न, तिउन साटासाट भन्छ कि गाउँघरमा तपाईँ छिमेकी हो भने तपाईँले के मिठो तिउन बनाउनु भने ल्याइदिन्छन्, तपाईँले पनि केही पठाइदिनुहुन्छ भने तिउन साटासाट शब्द त्यो हो मेरो चाहिँ होइन।
विशेष मूल्यमा दिनुहोस्। बीआरआई कार्यान्वयन चाहिँ हुने भयो, तर कसरी हुने भयो भन्ने मात्रै कुरो भयो।
हो तिउन साटासाट गर्ने स्टाइलले हुन्छ अथवा ऐँचो पैँचो गर्ने स्टाइलले हुन्छ, अथवा अनुदानमै दिन्छन् कि म अलि धनी छु मलाई तँ दिन्छु गरिब छ भनेर सबै तँलाई भयो भनेर सधैँ दिन्छन् कि ल्याएर बेला बेलामा हेल्प गर्छन् नि मान्छेहरूले गाउँघरमा त्यस्तो, अथवा होइन 1-1.5% ब्याजै भए पनि सित्तैमा त किन खाने र हामी के भिखारी हो र, अलिअलि भयो भने तिमीहरूलाई दिन्छौ नि भनेर, तर धेरै दिन सक्दैन भनेर यस स्टाइलले जुन स्टाइलले मागे पनि भयो। तर बीआरआई प्रोजेक्ट चाहिँ गलत होइन के, हामीलाई ऋण परेर फेरि हाम्रो चाहिँ पोखरा एयरपोर्ट नै उसले पोखरा एयरपोर्ट नै अधीनमा लिन्छ कि भनेर डर छ नि, जस्तै श्रीलङ्काको एउटा टापु नै लिइदियो भन्ने छ नि त चाइनाले, ब्याज तिरेन श्रीलङ्काको एउटा टापु लिइसकेपछि हाम्रो पनि पोखरातिर टार्गेट गर्दैछ।
हामी तिर्न नसक्ने भएर न समस्या हो।
पोखराको अहिले तपाईँले पोखराको बजारमा चाइनिजहरूको मार्केट भयङ्कर उसले चापिसक्यो, यहाँ ठमेलमा जस्तै उता पनि भइसक्यो भन्छन्। बिस्तारै पोखरा एयरपोर्ट हामीले बनायो, यो पैसा तिर्दिनस् तिर, नत्र म यो अहिले मेरो अधीनमा भयो भनिदियो भने त अनि हामी त हेरेको हेरे हुन्छ, कानुनले हामीलाई बाँधेको हुन्छ। अनि त्यो भएपछि हामी चाहिँ पाएँ भन्दैमा कर्जा गम गम खाने प्रवृत्ति सरकारले गर्नु हुँदैन, किनभने सन्ततिले भावी सरकारहरूले सत्तो धारे हात लगाउँछन्, तैँले गर्दा त अनि यति भनेर अहिले नै आइसक्यो 4 अरब मात्रै कर्जा थियो, अहिले कति अरब पुरा यही केपी ओलीको पालामा भन्नु थाले मान्छेले। त्यहाँ संसदमै बोलेको सुने मैले, मलाई थाहा पनि थिएन, संसदमा बोलिसकेको त गलत बोलेको छैनन्। अब त्यसो भएपछि के देखिन्छ भनेदेखि केपी बा तपाईँ पालामा कति ऋण थोपर्ने, ऋणमा कमिसन पाइन्छ भन्ने पनि थोपारेर हुँदैन नि बा। हामीले त अब त्यो बाले ऋण थोपार्यो भने त हामीले तिर्नुपर्छ होइन, भन्नुहोस् त। बाले ऋण थोपार्यो भने
हुन त बा यति बेला प्रधानमन्त्रीको हैसियतमा चिनमा हुनुहुन्छ डाक्टर साहब, फेरि अमेरिकी विदेश मन्त्री नेपाल आउने रे अब लगत्तै।
विदेश सहायक मन्त्री, विदेश मन्त्री त सहायक मन्त्री आउने, त्यो त आउने बित्तिकै नि मार्केट यसो आम सञ्चारको एउटा टेक्निक हुन्छ क्या। अब चिनबाट ऊ चिनबाट आउने बित्तिकै माहौल एक हप्ता दुई हप्ता खालि त्यो चिनको मात्रै कुरा भइरहन्छ कि मान्छेको दिमाग त भुटिन्छ। चट्ट बिचमा आएर अनि उनीहरू आइदियो भने के हुन्छ भने ऊ आउने बित्तिकै अनि फेरि अमेरिकाको माहौल हुन्छ, उसले के दिन आँटेको थियो डबल दिन्छु भन्ने हुन्छ नि मान्छेले, उसले जे दिन आएको उसले अर्को नयाँ केही फन्डा दिन्छ। त्यसले गर्दा के दिन्छ देख्छ भनेदेखि ओहो हैट अमेरिका पो राम्रो रहेछ भन्ने पार्न त हो नि, हैट
होइन, कतिपयले यस्तो पनि भन्दैछन्, ओली चीन गएर फर्किए लगत्तै कम्युनिस्टहरू एक ठाउँमा जम्मा हुन्छन्, काङ्ग्रेस पाखा लाग्छ, ओलीले प्रधानमन्त्री कन्टिन्यू गर्छन्, अनि हो त्यही विषय मिलाउनका लागि अमेरिकीहरू फेरि नेपालमा आउँछन् र अब यो सत्ता समीकरण हलचल हुने चलाउने गर्नका लागि चीन बढी सक्रिय कि अमेरिका बढी सक्रिय भनेर त्यो पावर एक्सर्साइज गर्नका लागि आउँदैछन् भन्ने खालका कुरा पनि आए।
होइन। त्यो तपाईँले भनेको असम्भव होइन, तर कुकुर बिरालोको व्यवहार गरिसकेका छन् माधव कुमार नेपाल अथवा केपी ओली अथवा प्रचण्ड अथवा केपी ओली। अब यहाँ तेस्रो शक्ति को छ भनेदेखि तपाईँले केपी ओलीको लागि नेतृत्वमा नस्वीकार गर्ने, विद्यादेवी भण्डारीको नेतृत्व स्वीकार गर्ने भनिरहेछ। अनि विद्यादेवी भण्डारीको नेतृत्व स्वीकार गर्नु त विद्यादेवी भण्डारी सांसद जित्नु परेन
पार्टीकै नेता हुन त के समस्या भयो र?
होइन, पार्टीको नेता हुन पनि त्यहाँनिर प्रक्रियामा पुगेर अगाडि आउनु पऱ्यो नि त। भर्खर साधारण सदस्य लिएछ, भर्खर नै पहिले छोडेको हो नि त, भर्खर लिएको छ। अनि पार्टी त्यत्रो सदस्य चाहिँ उसलाई लगाएर राख्ने भनेर एउटा कुरा तपाईँले भन्छ सहमति भनेर के माओवादीले अहिले थाहा छ स्थानीय चुनावमा जुन किसिमले भोट पायो नि एक्लै भए पनि माओवादीले गौरवमय भोट पाएको छ, यो तपाईँ विचार गर्नुहोस्।
माओवादी हर्षित छ नि।
त्यही त, माओवादीले गौरवमय भोट पाएको छ। माओवादीले यस्तै किसिमले कार्यकारी राष्ट्रपतिको लागि उभार गरेर गयो भने, मागेर अभियान गऱ्यो भने हामीले माओवादीको सपोर्ट गर्नुपर्ने बेला आउन सक्छ। हेर्नुहोस्, किनभने यो बरु ठिक छ नि 10 वर्ष जनयुद्ध गरेर अलिकति मान्छे तर्साएर समानुपातिक समावेशी ल्याउने कुरामा त प्रजातन्त्रलाई परम्परागत प्रजातन्त्रभन्दा अहिलेको ट्विस्ट गरेर जनमुखी प्रजातन्त्र ल्याउने काम त माओवादीको पनि त अलिकति काम छ नि त भनेर यो एङ्गलबाट हेरेर प्रचण्डले अलिअलि खाए, खाउन खाने स्वभाव छ, आफ्नो आफ्नो चरित्र हो। सानो बच्चामै त्यो छेउको घरमा कोसेली धेरै लान्थ्यो अरे, घोडामा गटट आउँ गरिब परिवार यसो हेर्थ्यो अरे, यस्तो चाहिँ कहिले हुन पाउने भनेर सोध्थ्यो अरे क्या उसले सानो बच्चादेखि। अब त्यो स्वभाव भएकोले उसलाई धनी हुने रोग लाग्यो, कतिको घडी लगाउनु मन लाग्यो, कति
भनेपछि प्रचण्ड यति बेला एमालेसित मिल्न लालायत छैनन्।
होइन, मिल्न त उसलाई प्रधानमन्त्री बनाइदियो भने त लालायत भइहाल्छन्, तर के छ भनेदेखि जनताले के चाहेका छन् भने अहिले यो भोटले उसले के बुझ्नुपर्छ भने तिमी प्रतिपक्षमा बोल्दा तिमीलाई सम्मान भइरहेछ है, तिमी कोहीसँग टाँसिएर नजाऊ,
यो हप्तैपछि काङ्ग्रेसलाई सूचना पठाउने काम पनि नगर,
नगर, तिमी 64को अवस्थामा पुग्न सक्छौ। आखिर भोट दिने हात त छ नि त, अहिले 64 भोट दिने केही नै मान्छे मरे। अब त्यो 64को हात भोट दिने हातहरू घथ्यो हतौडा भोट दिने हातहरू अहिले अन्त गएको छन्, किनभनेदेखि परिवारवाद भए, खाओवाद भयो, सुनवाद भयो भनेर गएको छन्। ती सबैलाई कारवाही गरेर अब म यो गर्दिनँ भनेर नयाँ नेतृत्व जिम्मा लिएर अलिकति चान्स त्यो विप्लव समेत ल्याएर गर्ने हो भने माओवादी त कहाँदेखि कहाँ पुग्छ हेर्नुहोस्, फेरि 64मा पुग्छ फेरि हेर्नुहोस्। विप्लवको जुन आमसभा देखियो नि, कम मजाको छ त्यो आमसभा, हेर्नुहोस् त कति मान्छे, विप्लवलाई त धन्यवाद दिनुपर्ने, कम्तीमा तपाईँ सत्तामा नभए यति मान्छे राखिरहनु भयो रहेछ, पैसा तिरेर ल्याएको त होइन यो संस्था मान्छे त, अब ल्याएको गिरब्लाट ल्याएको भन्नु पऱ्यो नि त।
कार्यकर्ता समर्थकै होलान्।
अब हामी के भन्छ भने प्रजातन्त्रमा सबै किसिमको सिद्धान्त अटाउनुपर्छ है, तपाईँले यस प्रजातन्त्र रूपी भाँडोभित्र सबै किसिमको सिद्धान्त अटाउनुपर्छ भन्ने म मान्यता राख्छु। माओवाद होस् कि विप्लवको सिद्धान्त होस् कि मोहन वैद्यको सिद्धान्त होस् कि मजदुर किसान पार्टीको सिद्धान्त होस् कि अथवा राप्रपाको सिद्धान्त होस् कि राजा ल्याउनेदेखि लिएर राजा मास्ने सबै सिद्धान्त त्यहाँ भयो भने त्यहाँ माझामाझ हुन्छ। अनि जनताले विकल्पहरू धेरै छनौट गर्नु पाउँछन्। मान्छे त व्यक्तिगत स्वतन्त्रता मान्छेलाई छ नि त, छ कि छैन भन्नुहोस् त। त्यो व्यक्तिगत स्वतन्त्रतालाई सम्मान गर्ने हामीले प्रजातान्त्रिक नर्म्सबाट कसैले भोटबाट काटेर चाहिँ होइन कि मान्छे काटेर होइन, भोटबाट बुलेटबाट होइन कि होइन ब्यालेटबाट चुन्न सक्ने क्षमताको लागि त तिनीहरूले गोइतलाई पनि चुन्न सक्छन्।
ब्यालेटबाट।
तराईको कुरा गर्दाखेरि ज्वाला सिंहलाई चुने पनि चुनुन्, अथवा तपाईँले हेर्नु मान्छे काटेर हिँड्ने को को थियो त यहाँनिर हेर्दाखेरि त के अरे म धेरै छन् संस्थाहरू, जातीय सङ्गठनहरू, तिनीहरूलाई चुन्छ भने चुनुन् त। रमेश के अरे रेशम चौधरीको परिवारलाई चुनेर उहाँ त्यत्रो बनाइदिए मान्छेहरूले, थारू सारू एक भइदिए, त्यो पनि एउटा अभियान भयो नि त। त्यसले गर्दाखेरि सबै किसिमको सिकेरातहरू यो सबै उठाइसके के देखिन्छ मैले भने सबैले फुल्ने फल्ने मौका पाउनुपर्छ।
सिके राउतहरू उदाए।
जनताले धेरै विकल्पहरू छान्न पाएपछि सबै कम्पिटिसनमा बस्छन् क्या, ए मैले धेरै दादागिरी देखाएँ भने मलाई स्वतन्त्र बनाइदिन्छन् जनताले भन्ने हुन्छ। 5-5 वर्षमा आवधिक निर्वाचन हुनुपर्छ, तर खबरदार हतियार उठाउने काम चाहिँ छोडिदिनुहोस्। हतियार छ भने हाम्रो हतियार उठाएको थियौँ फेरि उठाउँ भनेर धम्की नदेखाउनुहोस् प्रचण्डजी। हतियार छ भने अहिले पनि युएनलाई जिम्मा लगाइदिनुहोस्, नेपाल आर्मीलाई जिम्मा लगाइ, हामीसँग यति हतियार रहेछ यो जिम्मा ल्याऊ, हामीले यो ठाउँमा बम राखेको छौँ त्यहाँ गएर फेरि बच्चाहरू मर्लान्, त्यहाँ गएर निकालेर ल्यायो हुन्छ है भनेर आर्मीलाई सुनाइदिनुहोस् बरु। त्यसो गर्ने के हुन्छ, ए बुद्धत्वतिर लागेछन् है, म कहिले बुद्ध पनि बन्न सक्छु भन्दैछन् नि, त्यो हुन्छ। किनभने हामीले सधैँ प्रचण्डलाई गाली गर्नुपर्ने अवस्था पनि छैन, किनभने प्रचण्डले एकपल्ट म भनेको भाषणबाट मेरो त आँसु झरेको थियो त्यतिखेर। के भनेको थियो भने के न गरौँला भनेर आइयो, वैदेशिक शक्तिहरू, यहाँको कूटनीतिक उहरू, कर्मचारी तन्त्रहरू, यो जुन किसिमको चाहिँ यहाँको भित्रको विभिन्न शक्तिहरू, यिनीहरूले त ठाउँै पछि लात हान्ने रहेछन्। यीबाट बच्नको लागि त हामीले ठुलो सङ्घर्ष गर्नुपर्ने रहेछ। त्यसैले गर्दाखेरि कोही न कोहीसँग कम्प्रोमाइज गर्नुपर्ने भयो। त्यो कम्प्रोमाइज गर्दै गर्दै अहिले म यो अवस्थामा आएँ भनेर उहाँले आफूलाई स्वीकार गर्नुभएको छ। त्यो स्वीकार गर्नु त महानता हो नि त। आखिर भएको त सत्य कुरा त्यही हो नि, त्यतिखेर सत्य कुरा बोले है भन्ने कुरा बुझेपछि
गल्ती स्वीकार गर्नु, पश्चाताप गर्नु त ठुलो पुण्यको कुरा हो नि।
अनि प्रचण्डलाई गाली गरेर सधैँ गाली गर्दा भएन। त्यसो भए त किन कम्तीमा उसले गल्ती स्वीकार गरेको छैन, गल्ती स्वीकार नगर्ने त रवि लामिछानेदेखि बरु नयाँ विकल्प भयो भने के गर्ने?
भनेपछि सुध्रिएका प्रचण्ड र ओलीको सङ्गत हुने सम्भावना देख्नुहुन्न?
सम्भव छैन। किन ओली सुध्रिन्छन् भन्ने कुरा मलाई विश्वासै लाग्दैन।
ए प्रचण्ड चाहिँ सुध्रिन खोज्दैछन्।
सक्छन् हो, सुध्रिन सक्छन् प्रचण्ड। हेर्नुहोस् प्रचण्डको त्यो किसिमको युटर्न हुने खालको, ओली चाहिँ सुध्रिँदै सुध्रिँदैन। हेर्नुहोस् त त्यो भीम रावल जस्तो मान्छेलाई दुःख दिएका, वामदेवलाई भित्तामा पुर्याइदिएका होइन, यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि ओली सुध्रिन्छन्? कहिले पनि सुध्रिँदैनन्। ओलीसँग सङ्गत गऱ्यो भने त अलिकति उसको विरुद्धमा कुरा गर्नुभयो भने त्यो मान्छे भित्तामा पुग्यो। त्यही भित्तामा पुर्याउनु अब तपाईँले हेर्नुभयो भने रविलाई पनि त्यही खोजिरहेछन्, ओली सन्किए रवि थन्किए भनेर मैले नारै लगाइदिएछु छन्।
डाक्टर साहबले त यो स्लोगनै बनाइदिनु भयो,
स्लोगन भने सुरुमै मैले भनिदिएको यो त हेर्नुहोस्, किनकि किन सबैको अनुहार हेरेर बोलीचाली हेरेर थाहा पाइन्छ क्या को गफाडी हो। 3 पटक वासिङ मेसिनमा धोएर बोले जस्तो बोले रविले भने जस्तो 3 पटक त रविले गर्छन् बा, 6 पटक वासिङ मेसिनमा धोएको जस्तो तपाईँको हुन्छ बोली चाहिँ। फेरि हामीलाई थाहा छैन र त्यो कोहीभन्दा कोही कम छैन।
कोही भन्दा कोही कम छैन।
बरु कहिलेकाहीँ भावुक भएर प्रचण्डले चाहिँ सत्य कुरा बोल्ने गर्छन्
म त सोझो मान्छे भन्छ नि प्रचण्ड बेला बेला, त्यही भएर।
होइन, होस्ल्याङ्गे भन्छ उसले, होस्ल्याङ्गे किनभने यसो देखाएको थियो नि, यसो पछाडि के अरे जन्म के अरे स्वर्गमा पनि नरकमा पनि सँगै हुन्छ भन्ने आजसम्म भोलिपल्ट आएर गममै छोपे भनेर। त्यो चाहिँ के हो भनेदेखि नि त्यो पहिले नै त देखायो भारतसँग भनेर भारतले तर्साइहाल्थ्यो क्या त्यहाँ। भारतलाई चलखेल हुन नदिने गरी ढक्क गरेको हो क्या त्यो। भारतले थाहा पायो भने चाहिँ त्यो दाउ खेल्छ भन्ने थाहा छ, पर त्यो कसलाई पर्सनलाई पनि थाहा छ, त्यो केपी ओलीलाई पनि थाहा छ, आम भारतसँग सङ्गत गरेको मान्छे थाहा छ। उसलाई थाहा नदिकन केही गर्यो भने गर्यो, संविधान पास गरेको उसलाई थाहा नदिकन गरे हो नि, थाहा पाउने भएर कत्रो लडाको मचाएको थियो नि त, लडाको मचाइहाल्छ।
पाएपछि त रडाकै मचियो नि,
त्यसले उसलाई थाहा नदिकन गर्नुपर्ने भएकोले यसले फेरि उता सुनाइदेला भन्ने भएर त्यो योभन्दा अगाडि पनि थाहा दिने भएर क्या त्यो के अरे शेरबहादुर देउपा र केपी ओली मिलेर सरकार चलाउनु पहिले समस्या भइसकेको थियो सुरुमै। तर त्यो विमल निधि र पूर्णबहादुर खड्काले के गरिदियो भनेदेखि खुसुक्क लगेर प्रचण्डलाई सुनाइदिए, सूचना चुहाइदिए।
सूचना दिए।
त्यसो हतपत उतातिर मिल्न गएन, दुईतिर बराबर उनीहरूले गर्दथे। अब अलिकति ढिलो पार्ने भन्ने सोचिरहेको थिएँ। त्यही भएर यो के देखिन्छ भने भारत सक्रिय भएर उतातिर पेल्यो, उसलाई त्यो दबाब दियो, मिल भन्ने भन्यो।
भनेपछि अहिले तत्कालै सत्ता समीकरण चेन्ज हुने सम्भावना चाहिँ देखिँदैन।
नेपाल त हो, नेपाल के भने तपाईँले हेर्नुभयो भने नेपालीहरूको कारणले सत्ता समीकरण चेन्ज हुँदैन। तर भारतले हारगुहार गरेर क्या करे जी, ए के अरे केपी ओलीले ऐसा ऐसा किया भनेर रले चाहे चिनमा गएर केपी ओलीले यस्तो यस्तो गर्यो हजुर भनेर त्यो पोल अमेरिकालाई सुनायो भने र अमेरिकाले हो र केपी ओली त हाम्रो मान्छे भनेको त यो चाइनिज भएछ ल त्यसो ठिक भयो भने त अनि त तेरै त ल तँ त्यो गर्छ म सपोर्ट गरिदिन्छु भन्ने हो भने चाहिँ केपी ओलीलाई चाहिँ
सुरु पऱ्यो त्यो सहायक विदेश मन्त्री आउने कुरा सुनाइसकेर पो हो कि?
त्यही भन्यो भने बुझिसकेर मैले त्यही भनेको त्यो चाहिँ के भने नेपालीले चाहेर चाहिँ हुँदैन। भारतलाई के अरे केपी ओली हटाउनु पर्ने छ। त्यतिखेर भारतले के गर्नुपर्छ भने केपी ओलीले चिनमा यो यो गरे के हेरेर बस्नुमा छ भनेर अमेरिकालाई रिक्वेस्ट गर्यो भने अब तपाईँ हामी मिलेर यसलाई हटाउँ, त्यही बरु प्रचण्ड ठिक, बरु शेरबहादुर देउवा तपाईँको मान्छे ठिक, तर यसलाई हटाउँ भनेर अमेरिकालाई रिक्वेस्ट गर्यो र अमेरिकाले त्यो भेरिफाई गर्दा क्रस चेक ए हो रहेछ, यसले भने ठिक रहेछ, यिनीहरू हामीलाई ढाँट्दैनन्। अब पहिले पहिले डबल रोल खेल्थे क्या भारतीय उनीहरूसँग पनि, एउटा कुरा भन्ने भित्र अर्को कुरा गर्थे, पत्रकारहरू पनि पत्रकारसँग त्यसो भन्थ्यो नि त। अनि त्यो कुरा भइदियो भने चाहिँ केपी ओलीको पद चैट, तर त्यो नभयो भने चाहिँ केपी ओलीको पद त 84सम्म रहन्छ। अमेरिका दाहिना छ अहिले त, किन अमेरिका दाहिना भएपछि भविष्यमा 84 यिनी पछाडि शेरबहादुर देउवा, त्यस पछाडि आरजु देउवालाई ल्याउने गरी अगाडि बढिरहेछन्। आरजु देव सकभर आरजु देउवा ल्याउने, नत्र हाम्रै पक्षको गगन थापा छँदैछ, त्यसलाई पनि हामी सहयोग गरिराख्ने, आखिर ऊ पनि हाम्रै हो। एमसिसी पास गर्नेमा नाइटोदेखि बल लगाएकोलाई केही न केही त पुरस्कार दिनु पऱ्यो नि, अमेरिकाले दिनु परेन। अनि हामीले बाख्रा बाख्रा भनेर कराएर पनि केही हुँदैन, कुरिलो कुरिलो भनेर कराएर पनि केही हुँदैन। हेर्नुहोस् लास्टमा गएर के हुन्छ भनेदेखि अमेरिका दाहिना हुन्छ, स्वाट तानेर ल्याएर त्यतिखेर कम्पिटिसन हुन्छ कि आरजु देउवा प्रधानमन्त्री कि गगन थापा प्रधानमन्त्री भनेर तपाईँ हामीले फेरि बहस गर्नुपर्ने दिन नआउला भन्न सकिँदैन।
तथास्तु। हस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।